ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल कार्तिक 29 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 नोभेम्बर 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्व त्रयोदशी तिथि बिहान 7:46 सम्म रहनेछ। अश्विनी नक्षत्र राति 12:14 सम्म, सिद्धियोग बिहान 11:26 सम्म, तैतिलकरण बिहान 7:43 सम्म, गौरकरण साँझ 6:32 सम्म रहनेछ। आजको ग्रह गोचर, आज मेष राशिमा चन्द्रमा, आज तुला राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योग दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:25 हुनेछ भने सूर्यास्त साँझ 5:10 हुनेछ। आजको व्रत चाड पर्वहरूमा वैकुण्ठ चतुर्दशी, रुद्री होम पास्ने साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:10 देखि दिउँसो 2:32 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:25 देखि बिहान 7:46 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:28 देखि बिहान 11:49 सम्म रहनेछ। लाभबार बेला बिहान 11:49 देखि दिउँसो 1:10 सम्म रहनेछ। शुभबार बेला दिउँसो 3:52 देखि साँझ 5:13 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज आफूले पहिले गरेका कमी कमजोरीहरूलाई सुधार गर्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आज नयाँ सोचका साथ नयाँ कार्यको थालनी हुनेछ। तपाईको व्यक्तित्वको निखार गर्ने अवसरले पनि जीवनमा परिवर्तन ल्याउन सक्नेछ। आज काम कार्यको क्षेत्रमा केही राम्रा व्यक्तिहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सकिनेछ। आज कार्य गर्ने इच्छा शक्ति पनि बढ्नेछ भने महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन रहेको छ। कृषिजन्य कुरामा अलि बढी मेहनत खर्चिनुपर्ने दिन हो भने परिश्रम अनुसार तपाईले उपलब्धि पनि राम्रै प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन हो, त्यसैले व्यावसायिक क्षेत्रमा भएका कमी कमजोरीलाई पनि सुधार गर्दै बढ्न सकिनेछ। आज गरेको लगानीले आर्थिक तथा सेयर कारोबार आदिको क्षेत्रमा पनि राम्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ। बन्धुबान्धवहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सकिनेछ भने आज प्रेमिल जोडीका लागि पनि सम्बन्धमा खुसी मिल्नेछ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष
वृष राशि हुने महानुभावहरूले आज वाद विवाद झै झगडा जस्ता कुराहरूबाट चाहिँ तपाईँ टाढा रहनु पर्नेछ। आज तपाईँको आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि थोरै पारिवारिक दूरी बढ्न सक्ने दिन पनि हो। काम कार्य व्यावसायिक क्षेत्रमा केही नयाँ नयाँ सम्भावनाहरू देखिन सक्छन्, तर पर्याप्त समय जुटाएर बढ्न बडो मुस्किल पर्न सक्ने दिन रहेको छ। यद्यपि तपाई विदेशमा रहेर काम गर्नेहरूका लागि चाहिँ केही सफलतातिर उन्मुख हुन सकिनेछ। आज जोश सागरमा कमीले गर्दा कार्यमा ढिला सुस्ती महसुस गर्न सकिनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्ने दिन हो भने धैर्य एवं लगनशीलताले अवसर दिलाउनेछ। आज सानोतिनो गल्तीले पनि तपाईको मान सम्मानमा आँच आउन सक्ने दिन हो, त्यसैले आफ्नो कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज दौडधुप बढ्न सक्ने दिन हो भने यात्रामा केही कठिनाई महसुस गर्न सक्नुहुनेछ। परिवार र आफन्तजनहरूबाट टाढिने अवस्था नआउला भन्न सकिन्न। प्रेमीसित भावनात्मक कुराकानीमा केही कठिनाई, केही असमञ्जसताहरू पनि देखिन सक्नेछन्। विद्यार्थी वर्गहरूका लागि भने अध्ययन त्यति राम्रो देखिएको छैन। स्वास्थ्यले पनि आर्थिक खर्च गराउन सक्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज काम गर्ने व्यक्तिहरूका लागि अधुरा अपुरा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। आज तपाईको व्यक्तिगत प्रयासले पनि सानो समयमा महत्त्वपूर्ण कामहरू बन्नेछन्। संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग आज सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ भने आज सामाजिक जीवन पनि सकारात्मक बन्दै जान सक्नेछ। आफ्ना साथीभाइहरूबाट काम कार्यको क्षेत्रमा आज साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने र मन प्रसन्न रहन सक्नेछ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुनेछ भने आयस्रोत बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। आजको दिन विशेष पारिवारिक जीवनमा पनि सबैबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज अतिथिहरूको आवागमन पनि घरमा बढ्दिन सक्ने दिन हो। प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्नेछ। विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट पनि पढाइको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सकिनेछ। थोरै तपाईको व्यक्तिगत स्वास्थ्यप्रति चिन्ता बढ्न सक्ने दिन हो, ती कुरामा सजग रहनुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर
कर्कट राशि हुने महानुभावहरूका लागि भने कार्यसिद्धिको योग रहेको दिन हो। आज आफन्त, दाजुभाइ तथा साझेदारहरूसँग मिलेर गर्ने पेसा वा व्यावसायिक क्षेत्रबाट भने आर्थिक आम्दानी गर्न सकिनेछ। आफ्ना इच्छा र आकांक्षाहरूलाई पूर्ण गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले दशौं भावमा गोचर गर्दैछ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन पनि आनन्दित हुनेछ। काम कार्यको सिलसिलामा केही राम्रा ठुला व्यक्तित्वहरूसँग सामिप्यतापन बढ्नेछ। विशेष मित्रजनहरूबाट साथ सहयोग प्राप्त हुनेछ भने केही नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ र पनि तपाईमा आत्मविश्वास पनि रहनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट फाइदा मिल्नेछ भने लगानीका लागि अवसरप्रति जागरुक बन्दै बढ्नुपर्ने आवश्यकता देखिएको छ। आर्थिक लाभ हुने र भाग्यले विभिन्न अवसर जुराउनेछ। थोरै सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन हो भने पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुनेछ।
केही पारिवारिक समस्याहरूलाई समाधान गर्न बढ्दै बढ्न सक्ने दिन पनि हो। प्रेम जीवनमा आज एकअर्कामा साथ सहयोगले मनमा प्रसन्नता छाउनेछ। अध्ययन अनुकूल रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह।
सिंह राशि हुने महानुभावहरूका लागि भने आज कुनै महत्त्वपूर्ण कार्य गर्दा घरका अनुभवी सदस्यहरूको साथ सहयोग लिएर अगाडि बढ्दा प्रतिफल सकारात्मक रहनेछ। नोकरी कामदारका लागि भने कार्य जिम्मेवारीहरू केही बढ्न सक्ने दिन रहेको छ भने धार्मिक र राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्नका लागि लगानी गर्न सक्ने समय देखिएको छ। तपाईको कार्ययोजना अनुसार आज व्यक्तिगत जीवनमा थोरै व्यस्तता पनि महसुस गर्न सक्ने दिन हो। अवसर आउनाले मन प्रसन्न रहनेछ भने चलाकीपूर्ण बोलीले गर्दाखेरि कार्य सिद्धि गर्दै बढ्न सक्नुहुनेछ। आज तपाईको मेहनतले सबैको भलो हुन सक्ने काम पनि हुन सक्नेछ। साथीभाइहरूबाट राम्रै साथ सहयोग पनि जुट्न सक्ने दिन हो। व्यापार व्यवसायलाई फस्टाउँदै बढ्न सक्नेछ भने तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहनेछ। धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले आशा वृद्धि हुन सक्ने दिन हो। आज प्रेमिल जोडीले तपाईलाई खुसी बनाउने प्रयास पनि गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको भरपूर सदुपयोग गर्दै बढ्न सक्नेछ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ भने स्वास्थ्य खानपानले शरीर तन्दुरुस्त नै रहन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज आफ्नो व्यक्तिगत जीवनमा आइपरेका समस्याहरू सुधार गर्नका लागि लागि पर्नुपर्नेछ। आज शरीरमा आलस्यता छाउन सक्ने, मन खिन्न रहन सक्ने दिन हो भने काम गर्नेहरूका लागि यसै भय त्रास बढ्न सक्नेछ। आत्मबलमा कमी हुनाले काममा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकिएला। आज आफैले गरेका निर्णय कार्यान्वयन गर्न अलिक कठिनाई महसुस गर्न सक्नेछ भने आफ्नो शरीरमा स्फूर्ति र उमङ्गको कमी महसुस हुनेछ। कुनै अप्रिय खबरले मन खिन्न गराउन सक्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अचानक केही गल्तीहरू भइदिन सक्नेछन्। सावधानी रहनुपर्नेछ भने व्यवसायिक कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। तपाईको व्यक्तिगत खर्चमा पनि अप्रत्याशित वृद्धि हुन सक्ने दिन रहनेछ। आज नजिकका व्यक्तिबाट पनि काममा बाधा उत्पन्न हुन सक्ने दिन हो। अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहनुपर्नेछ भने आज पारिवारिक जीवनमा सबैबाट साथ सहयोग चाहिँ तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन हो। अध्ययनमा आलसीपन केही महसुस गर्न सकिनेछ भने आज व्यक्तिगत स्वास्थ्य चिन्ता बढ्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला
तुला राशि हुने महानुभावहरूका लागि भने आज तपाईको जीवनशैलीमा निखार आउनाले व्यक्तित्वको आकर्षण बढ्नेछ र प्रशंसा हुनेछ। वाहन वा भूमिबाट लाभ पनि लाभ हुन सक्ने दिन हो भने रोकिएका कामहरू पुनः सुचारू हुन सक्नेछन्। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाट तपाईका लागि लाभदायक बन्नेछ। आजको दिन तपाईका लागि सकारात्मक नै देखिएको छ र लाभदायक यात्रा पनि हुन सक्ने दिन हो भने आलसीपनले तपाईलाई थोरै कहिलेकाहीँ पराजित गर्न सक्नेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउन सक्ने समय रहनेछ। व्यवसायी वर्गहरूका लागि भने आज व्यापार बढ्नुका साथै व्यवसायमा लाभ प्राप्ति हुनेछ। काम वा व्यापारको सिलसिलामा लाभदायक यात्रा पनि हुन सक्ने दिन हो भने आफन्तको प्रगतिमा मन रमाउनेछ र पारिवारिक साथ सहयोग तपाईलाई जुट्नेछ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्नेछ भने भौतिक सुख सुविधा मिल्नेछ। घुमफिर मनोरञ्जनको योग पनि बनेको छ। आज केही आकर्षक उपहारहरू आदान प्रदानको योग रहेको छ। विद्यार्थीका लागि अध्ययनमा क्रमशः सफलता मिल्दै जान सक्ने दिन हो भने आज स्वास्थ्य खानपानले स्वस्थ अनुकूल देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज पुरुषार्थले सबैलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज केही राम्रा कुराले मनमा हर्ष, उमङ्ग, उत्साह व्याप्त हुन सक्ने दिन पनि हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि भने दिएको काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। आजको दिन कसैलाई दिएको सरसापटी रकमहरू तपाईले फिर्ता प्राप्त गर्न सक्ने दिन पनि हो। केही चुनौतीहरू जीवनमा आइपर्न सक्नेछन्। चुनौतीको सामना गर्न पछि नहट्नुहोला। आज यस आनन्द प्राप्तिको दिन बनिदिनेछ भने कुनै मुद्दा मामिला वा झै झगडा खेप्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा पनि आज शुभ खबर प्राप्त गर्न सकिनेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहला। आज तपाईको कडा मेहनतले व्यावसायिक क्षेत्रमा पनि राम्रै प्रतिफल प्राप्त हुनेछ। लगानी गर्नेहरूका लागि अवसर प्राप्त हुन सक्ने दिन हो भने आज सामान्य आर्थिक खर्चमा ध्यान दिनु राम्रो हुनेछ। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन अनुकूल रहनेछ भने आज काम कार्यको सिलसिलामा पनि यात्रा हुन सक्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस।
धनुराशि हुने महानुभावहरूका लागि भने नयाँ कार्यक्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुनेछ। आज भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने दिन हो भने गरेको शुभ कार्यको चर्चा परिचर्चा पनि चल्न सक्नेछ। आज भविष्यका लागि नयाँ सम्भावनाहरूको खोजी गर्ने समय पनि हो। धैर्य एवं लगनशीलताले नयाँ नयाँ अवसरहरू दिलाउनेछ। विशेष व्यक्तिहरूबाट पनि महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको व्यक्तिगत जीवनमा भएका तनाव र समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्ने दिन पनि हो। लगनशीलताले काम कार्यहरू अगाडि बढ्नेछन्। सामाजिक र धार्मिक कार्यमा रुचि बढ्नेछ भने व्यवसायीहरूका लागि आज व्यावसायिक क्षेत्र फराकिलो पार्न सक्ने दिन रहेको छ। शुभ समाचारहरू सुन्न पाइनेछ भने आज पारिवारिक जीवनमा एकअर्काप्रति साथ सहयोग जुट्नेछ। सन्तानसँग नजिकिएर बढ्न सक्ने दिन हो भने आज प्रेमीको केही भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। विद्यार्थीका लागि भने अध्ययनमा रुचि र गुरुजनको साथ सहयोग मिल्नेछ भने आज सेवा सत्कारको क्षेत्रमा सहभागिता पनि जनाउन सकिनेछ। तपाईको स्वस्थ आहार विहारले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन
मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा आफन्त परिवारजनका लागि थोरै समय छुट्याउनु आवश्यक देखिएको छ। कृषि, पशुपालन तथा घरेलु काम कार्यको क्षेत्रमा भने अलि बढी समय खर्चेर बढ्नुपर्ने देखिएको छ। चन्द्रमाले तपाईको राशिबाट चौथो भावमा गोचर गर्दै गरेको दिन हो। केही लगनशीलतामा कमीले गर्दाखेरि ठूलो उपलब्धि हात पार्न नसकेला, तर तपाईले पाउनुभएको दैनिकी जिम्मेवारीहरूलाई जसोतसो पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। केही पुँजी बजार आदिको क्षेत्रमा भने केही ठूलो नोक्सानी पनि हुन सक्नेछ। तपाईले आँटेका काम कार्यको क्षेत्रमा थोरै ढिलासुस्ती महसुस पनि गर्न सक्नुहुनेछ। जिद्दीपनाले काम बिग्रने डर हुन सक्ने दिन हो। आज कार्यक्षेत्र सामान्य रहनेछ भने तात्कालिक आम्दानी पनि मध्यम रहनेछ। घर गृहस्थ जीवनका सामान्य कामै समय बित्न सक्ने दिन पनि रहेको छ। गर्नुपर्ने कार्यहरू कतै अधुरै पनि रहन सक्नेछन्। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा आजको दिन त्यति लाभदायी देखिएको छैन। निर्णय गर्ने कुराहरूमा चाहिँ आज मनमा दोधारपन महसुस गर्न सक्ने दिन रहेको छ भने गृहिणीका लागि व्यवहारिक कुराले थोरै तनाव पनि बढ्न सक्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग अनुभूति गर्न सक्नुहुनेछ। अध्ययनमा आज एकाग्रतामा कमी आउला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट गर्ने अवसर जुट्नेछ।
अरूलाई आफ्नो कार्यशैलीले प्रभावित पारेर काम बनाउन सकिनेछ। दाजुभाइमा पारस्परिक सद्भाव पनि बढ्न सक्ने दिन हो। चन्द्रमाले तेस्रो भावमा गोचर गर्दैछ भने आज जोश जाँगर प्रशस्त हुनाले आफ्नो काममा दक्षता हासिल गर्न सकिनेछ। परिश्रम अनुसार धन आर्जन गर्दै बढ्न सक्ने दिन पनि हो। प्रभावशाली व्यक्तिहरूसँग कुनै प्रतिस्पर्धामा जुट्नुपर्ने भए पनि तपाईँको मेहनतले सफलता मिल्दै जाने समय रहेको छ। जटिल काम कार्यमा समेत सफलता हात पार्न सक्ने दिन हो। महत्त्वपूर्ण कामको थालनी हुनेछ भने शेयर बजारमा लगानीको लागि अवसर पनि जुट्नेछ। कुनै न्यायिक काम कार्यको क्षेत्रमा समेत तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। थोरै लगानीबाट मुनाफा प्राप्त गर्न सकिनेछ भने आज थोरै समयमा महत्त्वपूर्ण काम कार्यहरू पनि सम्पादन हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि नयाँ कार्यको सुरुवात पनि गर्न सकिनेछ। प्रेम जीवनमा नजिकताको आभास हुनेछ भने विद्यार्थीका लागि जोश जाँगरले अध्ययनमा प्रगति हुनेछ। तपाईँका स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने दिन रहेको छ। यसैले गर्दा समग्रमा दिन सकारात्मक मान्न सकिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन
मीन राशि हुने महानुभावहरूका लागि भने आज बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्नेछ। सांस्कृतिक र धार्मिक कार्यहरूमा आज सहभागी भएर बढ्न सक्ने दिन पनि हो। सहयोगीहरूले साथ दिनाले रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। तपाईँको सकारात्मक बोलीको प्रभावले गर्दाखेरि आर्थिक कुनै पनि क्रियाकलापको क्षेत्रमा समेत फाइदा हुनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट फाइदा लिन सकिनेछ। व्यापारका लागि अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन लाभदायक नै रहनेछ भने आज व्यवसायी सट्टापट्टाको कारोबार गर्न राम्रो दिन हुनेछ। धनको राम्रो सदुपयोग गर्न सक्नुहुनेछ भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक नै रहनेछ। आज कतै गुमेको धन वस्तुहरू फिर्ता लिन सक्ने दिन हो। उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन फलदायी रहनेछ। परिवार र साथीहरूसँग रमाइलोमा समय बिताउन सकिनेछ। माया प्रेमका कुरामा पनि सामिप्यतापन बढेर जान सक्ने दिन हो। विद्यार्थीका लागि भने आज अध्ययनमा प्रगति हुन सक्ने दिन रहेको छ भने स्वस्थ खानपानका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्न सक्ने दिन रहेको छ। यसरी हेर्दै गर्दा समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।